आजको युगमा श्मशान घाटमा गएर ध्यान गर्न व्यवहारिक छैन। त्यही बोध गराउनलाई तपोवनले यो मृत्यु पार्कको निर्माण गरेको छ। यस पार्कमा आएर यो शाश्वत सत्यको बोध होस् कि एक दिन मृत्युले सबै भौतिक सुख सुविधा, नातागोता र यो शरीरलाई पनि खोसेर लगिदिन्छ र अन्त्यमा काम लाग्ने 2 भारी दाउरा र 2 मिटर कपडा मात्र हो।
अंत में 2 बोझ लकड़ी और 2 मीटर सफेद कपड़े ही काम आते हैं।
वो भी जरूरी नहीं है, वो भी जरूरी नहीं है।
वो भी गंगा में सीधे फेंक देते हैं।
जसलाई यो यथार्थको बोध हुन्छ उसले अरूमाथि अन्याय गर्नै सक्दैन। सुख सुविधा, मान पद र धन सम्पत्ति जोड्नलाई जति पाप पुण्य हामी गर्छौँ त्यो हामीसँगै जान्छ। त्यसकारण पुण्य आर्जित गरौँ जसले जीवन र मृत्यु अनि मृत्युको पार पनि हामीलाई शान्ति दियोस्। ध्यान साधनालाई जीवन पद्धति बनाऊ, होसपूर्वक पवित्र जीवन जिउँ जसले मोक्ष प्राप्त होस् र फेरि फेरि यही रोग शोक र सन्तापको जीवन चक्रमा फस्नु नपरोस्। यसैको निरन्तर स्मरणको लागि यो मृत्यु पार्क समर्पित छ। स्वामी आनन्द।
और फिर भी नहीं समझ।